काठमाडौँको सडकमा गुड्ने सार्वजनिक सवारीको भिडमा अब नेपालमै बनेको 14 सिटर विद्युतीय गाडी पनि थपिने भएको छ। सुन्दर अटो इन्जिनियर प्रणालीले स्वदेशमै एसेम्बल गरेको यो 4 पाङ्ग्रे इभी आउँदो हप्ताभित्र परीक्षणका लागि सडकमा ल्याउने तयारी तीव्र पारिएको छ। कम्पनीका अध्यक्ष बेस थापाका अनुसार नेपालमा 11 र 14 सिट क्षमताका सवारी एसेम्बल गर्ने लक्ष्यसहित यो परियोजना अघि बढाएको हो। 3 पाङ्ग्रे सवारीलाई विस्थापित गरी सुरक्षित 4 पाङ्ग्रे सवारीमा रूपान्तरण गर्ने उद्देश्यले भारत र चीनबाट 40% र नेपालकै 60% पाटपूर्जा प्रयोग गरी यो गाडी तयार पारिएको छ। कम्पनीले 2076 भदौ 23 गतेदेखि काठमाडौँमा सार्वजनिक बस सेवा सञ्चालन गर्दै आएको छ। इभी सवारीको प्रवर्धन गर्ने सोचसहित कम्पनीले नेपालमा पहिलोपटक सुन्दर चार्जिङ स्टेसन स्थापना गरेर सञ्चालनमा ल्याएको थियो। सोही क्रममा 3 पाङ्ग्रे सवारीलाई सुरक्षित र व्यवस्थित 4 पाङ्ग्रे सवारीमा रूपान्तरण गर्ने अवधारणा विकास भएर नयाँ सवारी एसेम्बल गर्ने कार्य अगाडि बढाएको कम्पनीका अध्यक्ष बेस थापाले जानकारी दिए।
हामीले पनि आफ्नै देशमा 11 सिटर अथवा 14 सिटर गाडीलाई एसेम्बल गरेर अहिले रहिरहेको 3 पाङ्ग्रे सवारी साधनलाई 4 पाङ्ग्रेमा रूपान्तरण गर्न सहज हुने गरेर एउटा 4 पाङ्ग्रे सवारी साधन हामीले नै म्यानुफ्याक्चरिङ गरेर एसेम्बल गर्नुपर्छ भन्ने एउटा हामी अवधारणा लियौँ। यसमा विभिन्न ठाउँबाट हामीले गएर अध्ययन गऱ्यौँ, हेऱ्यौँ, विभिन्न कम्पनीको भ्रमण गर्दा होइन हामीले पनि बनाउन सक्छौँ भन्नेमा हामी पुगिसकेपछि हामीले आफ्नै देशमा 60% र बढीसम्म आफैले बनाउन सक्नेछौँ भनेर हामीले बढी, त्यसपछि हामीले नसकेको सामानहरू केही सामानहरू इन्डियाबाट र केही सामानहरू चाइनाबाट ल्याएर अहिले एसेम्बल गरेर हामी अन्तिम अन्तिम अवस्थामा पुगेका छौँ।
सहर केन्द्रित यो सवारीमा एसी र पंखा जडान गर्न मिल्ने तथा बाहिर हेर्न मिल्ने फराकिलो सिसा राखिएको छ। यो वातावरण मैत्री सवारी साधन त भइहाल्यो, ट्राफिक जाम पनि यसले कम गर्छ। आफ्नै देशमा उत्पादित विद्युतबाट सञ्चालित हुने भएकाले त्यसमा पनि राहत हुनेछ। 14 जना यात्रु र प्रति व्यक्ति 50 केजी भार बोकेर 17 डिग्रीको उकालो सहजै चढ्न सक्ने यो गाडी काठमाडौँ उपत्यका मात्र नभई तराई र पहाडी सहरका लागि समेत उपयुक्त हुने कम्पनीको दाबी छ।
तीन पाङ्ग्रे सवारी साधनमा कोचाकोच गरेर पब्लिकहरू गइरहेको छ, होइन अब यसलाई हामीले विस्थापित गरेर 4 पाङ्ग्रेमै ठुलो गर्दा हलुक्को रूपमा जान सक्ने र त्यो दुर्घटना पनि कम हुने र देखेर अनि ट्राफिक जामलाई पनि यसले केही मात्रामा कम गर्न सक्ने भएकोले अहिले हामीले यसलाई म्यानुफ्याक्चर तपाईँले देखिरहनु भएको छ। हामीले अन्तिम अन्तिम अवस्थामा पुगेका छौँ। यसमा हामीले भनिसक्यौँ तपाईँलाई 60% आफ्नै काठमाडौँमा पाएका सामानहरूबाट निर्माण गरेका छौँ। अब यो निर्माण गरेर हामी अन्तिम चरणमा पुगेर यातायात व्यवस्था कार्यालयमा हामी यो गाडी लिएर जान्छौँ।
एउटा सवारी तयार गर्न हाल 7 दिन लागे पनि ठूलो परिणाममा काम गर्दा 2 दिनमै तयार गर्न सकिने कम्पनीले जनाएको छ। गाडीको डिजाइन भारतमा भए पनि बडी, वायरिङ र संरचना निर्माणमा नेपाली जनशक्ति नै खटिएका छन्। तर 2076 भदौदेखि सार्वजनिक यातायातमा सक्रिय यो कम्पनीलाई गाडी बनाउनुभन्दा सरकारी नीति नियमले बढी शास्ति दिएको छ। पुराना कानुन, करको भार र कन्भर्जन सम्बन्धी अव्यवहारिक 3 वर्षे नीतिले स्वदेशी उत्पादनलाई हतोत्साहित गरेको अध्यक्ष थापाको गुनासो छ।
चुनौती त हामीले नेपालमा एसएमएल गर्नुपर्दा हाम्रो देशको पहिला सुरु कानुन नै सबैभन्दा बढी चुनौती छ। अरू देशको कानुनले केही राम्रो काम गर्छौँ अथवा मैले केही नवीन काम गर्छौँ भन्यो भने हौसला प्रदान गर्छ। हाम्रो देशको कानुनले हौसला प्रदान गर्ने भन्दा पनि निराशय बनाएर यसलाई कसरी धपाउने र विदेश पलायन कसरी बनाउने भन्ने नेपाल सरकारको अहिले बनाएको नीति नियममै छ।
भैरहवामा कार एसेम्बल भए पनि सार्वजनिक यातायातका लागि 14 सिटर इभी सवारी उत्पादन गर्ने पहिलो प्रयास आफूहरूले गरेको थापाको दावी छ। सरकारले गाडीलाई मान्यता र सहजीकरण गरिदिए आउँदो वर्ष ठूलो संख्यामा यस्ता सवारी उत्पादन गर्न सक्ने उनले बताए। उनले सवारीको मूल्य भने सरकारी परीक्षणपछि सार्वजनिक गरिने जानकारी दिए। सुन्दर अटोको यो प्रयास केवल एउटा गाडी उत्पादन मात्रै होइन, यो नेपालको आत्मनिर्भरताको परीक्षा पनि हो। अरबौंको गाडी आयात गरेर विदेशी मुद्रा सञ्चित सिद्ध्याउने तर स्वदेशमै केही गर्छु भन्नेलाई कानुनी अडचन र करको भारले थिच्ने सरकारी प्रवृत्तिको अब अन्त्य हुन जरुरी छ। यदि राज्यले स्वदेशी उत्पादनलाई कागजमा मात्र होइन व्यवहारमै प्राथमिकता नदिने हो भने समृद्ध नेपालको नारा फगत नारामै सीमित हुने निश्चित छ।